रिसिभ गर्नु केही भएछ क्या? धन्यवाद। हे मैले गाउँ गाउँ हे लाए हुन्थ्यो गुन्यु र धोती मलाई पनि दिए है। एकचोटि ज्योतिलाई भनेको के, म स्टेजमा चर्चित लोकदोहोरी गायिका ज्योतिजी, मैले हिजोबाट, ज्योतिजी लिसन मी, ज्योतिजी मैले हिजोबाट यो विज्ञापन बनाउँदाखेरि यो पाल्पा महोत्सवको विज्ञापन सबैजसो मैले अडियो रेकर्ड गरिरहेको छु। सुरक्षाको पनि एक दिन सहयोग भयो, धन्यवाद। मैले हिजोदेखि ज्योतिलाई के भन्न लाग्यो भने मोस्ट डिमान्डेड गायिका भनेर भनिरहेको छु। अब म यो स्टेजमा ज्योति मगरजीलाई हार्दिक आमन्त्रण गर्दछु र उहाँसँग मेरो करिब एक सातादेखिको लामो कम्युनिकेसन पछि यहाँ आउँदैछन्। ल हेर्नुहोस्, ज्योति भनेको उहाँ हो, अब बाँकी के के होला।
कस्तो आछुछुछु टाइपको रहेछ है पाल्पा त। अयो यसैको लागि एउटा सायरी भनौँ है पहिला, हुन्छ? पुरानो बोयफ्रेन्ड छोड्न मन छ, नयाँ नाता जोड्न मन छ। खै हल्ला, खै मलाई दिदीबहिनीहरूको हल्ला चाहिन्छ। पुरानो बोयफ्रेन्ड छोड्न मन छ, नयाँ नाता जोड्न मन छ, बिहा गरौँ न ए दमकडाको सेक्सी सेक्सी सोल्टीहरू हो। यो चिसोमा एउटै सिराक ओढ्न मन छ। कस्तो रमाइलो हुन्थ्यो होला है। सम्झिँदा पनि सिरिङ्ग हुन्छ यार कन्याकुमारीको मन। ओके, भर्खर हिजो मात्र भ्यालेन्टाइन गएको छ, तर तपाईँहरूको लक मेरो ब्याड लक, मेरो भ्यालेन्टाइन छैन, त्यसैले पाल्पामा भेटिन्छ कि भनेर खोज्दै आऊ म खासमा। र जसले सबैभन्दा धेरै हल्ला गरेर साथ दिनुहुन्छ उहाँलाई चाहिँ म मेरो बोयफ्रेन्ड बनाउने छु। अनि तर दाँत नभएको सोल्टी I love you. खासमा हाँस्नलाई दाँत चाहिन्छ भन्ने छैन है, ठिकै हुन्छ। अब यस्तो हुन्छ, अब त्यो सोल्टीको लागि एउटा सायरी भन्नै पर्ने भयो कि। सुन्ने हो, सुन्ने हो, हामी दुवैजना कमाउने हुने छैन के खाने के लाउने। हामी दुवैजना कमाउने हुने छैन के खाने के लाउने। सोल्टीको पनि दाँत रहेन रहेछ, यसो किस गर्यो भने पनि जिब्रोले मात्रै खेलाउने।